यस्तै कुराहरूबाट सिक्दै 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 जाने हो के।
माछा हाम्रो घरमा माछा कति खान्छौँ क्या।
अब ए मम्मीले खासमा रिस कसको बढाएको छ भन्नु त?
दिदी बहिनीको एउटै रहेछ।
यस्तो खालको माछा पो मिठो हुन्छ त है। यसै धेरै आज मस्त खाने मान्छे त यहाँ पो त, यहाँ म त वो मिडियाको आम्मा यति हो आबरी कति भयो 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 हरू नै हो भनेर थाहा थियो क्या मलाई।
यतिको चाहिँ हुनुपर्छ है।
ठिक छ
प्रियङ्का।
होइन।
ला नाना कुटियो भन्नुपर्छ।
सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी सिजलिङ राइमी back again with a new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म त एकदमै खुसी छु, म खुसी सधैँ खुसी बिन्दास भइरहेको छु हैन। हिजोको भ्लग हेर्नुभयो होला, म पथरी गएको थिएँ अनि के के भयो कसो भयो त्यही भ्लगमा हेर्नुभयो होला। हेर्नुभएको छैन भने चाहिँ हेर्नुपर्ने हुन्छ। अनि फर्स्ट थिङ फर्स्ट, मैले कमेन्टहरूबाट सुधार्नुपर्ने कुराहरू के के भन्दाखेरि मैले कमेन्ट थ्रु पनि गइरहेको हुन्छु नि त होइन। सुधार्नुपर्ने भन्दा पनि मेन अब यहाँ रुमबाट गर्दाखेरि चाहिँ ब्ल्याङ्केट चाहिँ चेन्ज गर्नु पऱ्यो। अलिकति के नमिलेको नमिलेको जस्तो देखिरहेको छ भन्नुभएको थियो, हो त्यो मैले आफैले फिल गरेको कुरा हो। तर अब एकैचोटि सबै हुँदैन नि त नि, अब बिस्तारै बिस्तारै गर्छु। त्यो तपाईँको सजेसनको लागि धेरै धेरै धन्यवाद, जुन चाहिँ मैले नै पनि सोचिरहेको थिएँ। अनि रुममा पर्दा नलाउनु भएको नाना अरे, अब इन्डियाबाट ल्याऊँ भनेर सोचेको छु होइन, तर इन्डिया त गएको छुइनँ। अहिले मलाई त्यस्तो पर्दा पनि चाहिँदैन, किन भन्दाखेरि म यत्तिकै यत्तिकै सुतिरहेको हुन्छु हो। अनि त्यस्तो अहिले मलाई चाहिएको छैन, त्यही पनि म दिनभरि रुममा नि बस्ने होइन। अनि अर्को कुरा नि होइन, जो त्यो रुमहरू कस्तो उज्यालो भए पछाडि नि छुट्टै अर्कै पोजिटिभ भाइब आउँछ क्या, झन् धेरै आउँछ क्या। अनि अर्को मलाई के के सोध्नु भएको थियो हौ, के के पो सजेस्ट गर्नुभएको थियो कि मैले क्या मुकबाङ भन्छु नि त, लाइक मुकबाङ, बट बहिनी से इट्स मकबाङ भनेर भन्नुभएको थियो, त्यो म सिक्छु। अनि यसरी कुराहरू like this is how you learn के। मलाई कस्तो खुसी लाग्छ जुन तरिकाले हजुरहरूले कमेन्टहरू लेख्नुहुन्छ अनि जुन तरिकाले मैले सानो सानो कुराहरू यसरी सिक्दै सिक्दै जान्छु होइन, मलाई कस्तो लाइक कस्तो खुसी लाग्छ क्या। अब हजुरहरूलाई सोच्दाखेरि यस्तो फन्डामेन्टल कुराहरू पनि थाहा छैन भन्ने जस्तो पनि लाग्छ होला कतिजनालाई, तर यस्तै कुराहरूबाट सिक्दै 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 जाने हो कि। अनि अब एकछिन पछाडि म अरू सोचेँ भने म त्यो एडअप गर्दै जान्छु। अनि अहिले चाहिँ मैले पोचा सोचा लगाएर टक्कसँगले झाडु साडु लगाएर बसेँ, जुन चाहिँ अब मैले आज गरिनँ, किन भन्दाखेरि अस्तिको भ्लगहरूतिर नि हेरिराख्नु भएको थियो। अब जति बेला जहिले पोचा लगाएको के गरेँ, बरु भोलि गरौँला पर्सि गरौँला होइन। अनि अब फ्रेस हुनुपर्छ, तल के के हुँदैछ कसो हुँदैछ जाउँ। अनि आजको भ्लगमा पनि म सँगसँगै हुनुहोस्। सानीलाई पढ्नु अल्छी लागे पछाडि तल हेर्नुहोस्, घरि के मैले त्यो पोचा लाउने बेलामा अघि पनि भन्दै थियो कस्तो बास्ना पो आउँदो रहेछ है नाना भन्दै हो, त्यस्तो भन्दै त्यो ध्यान कहाँ भड्काम भड्काम टाइपको क्या। अनि पानी खोलेको थियो, कसले पानी खोल्यो भन्दै निस्किँदै थियो। अहिले सुनिराख्नु भएको छ होला नि तल प्यारी प्यारी गर्दै बसिरहेको छ नि। अब यसको साथ त लग्दिनँ छु भनेर, तर होस् अब एकजनाको प्यारीको टाउको भन्दैछ, अब पढ्नु अल्छी लागेर। प्यारी के भन्दै थियो रोजलिङले? उठेको अघि नै बोल्दिनौ, आज पनि तिम्रो देउता खराब छ, तिम्रो देउता खुसी छैन प्यारी। के कराएको होला नि भगवान्, के रिसाको रिसाको? लु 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 गयो गयो गयो। Morning Sani, sit down, stand up.
Good morning Nana.
अनि अहिलेसम्म प्यारी प्यारी गर्दै बस्ने को के गर्दै बस्नु भएको भने पढ्नु परेन?
नाना पर्छ
कुन एक्जाम हो आज?
आज सामाजिक।
सामाजिक नेपालीमा लेख्नुपर्छ होइन?
यस नाना।
उफ गाह्रो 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 गाह्रो।
नाना तर सामाजिकको त एक दुईवटा क्वेसन त आफै पनि बनाउँदा हुन्छ एन्सरको त।
ए हो, गुड मर्निङ मम्मी।
Good morning.
हो आजकल म छिटो उठ्छु त्यही भएर गुड मर्निङ नै भन्नुहुन्छ नि सानी।
राम नाना हेर्नु गो गरेर गरेर।
के चाहिँ प्यारीले? अब मम्मीकै प्यारी हो, मम्मीले नै चोर्नुहुन्छ नि।
यस नाना।
अब हामीलाई के को टाउको दुखाइ होइन?
लैजान पर के के पनि पूजामा पुऱ्याउनु पर्ने
अनि कायो
के को पूजा छ आज?
पर भण्डारीकोमा सोध्यो त आउँछ कि आउँदैन भने।
के पूजा हो? म के को पूजा?
खै उता गएको छ, आउनुहुन्छ होला
मलाई भनेको?
भाउजूको घर।
अहिले भरे जाँदा हुन्छ होला नि त।
अहिले त गर्ने नि पैसा उयो पुराउहरू पुऱ्याउनु पर्छ नि त, अगरबत्तीहरू।
हुन्छ एकछिनमा पुऱ्याउनु पर्ने।
अब जाने आन्टीसँग यिनीहरूलाई पठाउनु भन्यो, फेरि केटाकेटी के हो भन्यो।
अँ अँ लज्जा लज्जा।
हिँड्न हिँड्न
कस्तो आएर चुपचाप बस्नु भएको। गुड मर्निङ भाउजू। सर्ट चाहिँ कहिले छोड्नु भएन है बिहानदेखि?
पौरिनु भएछ आज चाहिँ।
अनि अलिक बौडे नै हौ दबाई खाँदा
बिरामी?
ल उसलाई थाहै भएन, यसलाई थाहै छैन।
राम थलो अस्तिदेखि रुगा मार्की
ल अनि अस्तिको दिन होइन चटपटे अमिलो पिरो खाएको भर्खरसँगै।
बेलुकादेखि
ए खुचिङ भन्नु गर्यो, खुचिङ भन्नु अब
मेरो पनि राति हग्दाखेरि चाक पोलेर
अहिले अलिक ठिक भएको छु, अलिक ठिक
अहिले अब
कति कता भन्नु।
भयो म आज। नभए हिजो
ए भाउजू पनि अजिरे हुनुहुन्छ नि त अनि, लास्टै अजिरे
ए कस्तो तल तल लागेको पनि त्यो हुन लागेछ।
हो त। अनि आमा म त्यस्तो बिरामी भइरहेको छ अरे चिसो पानी चाहिँ नखानु अरे कि, अनि फेरि पिरो अमिलो चाहिँ खानु अरे, अमिलो हाल्दै।
दिले बिचरा ततै रहेको रहेछ त्यो दिन चाहिँ पानी घाममा खाइसक्यो
अनि त्यस पछाडि अझ के खानुभयो अर्को? डल्ले खुर्सानी टोक्दै खानुभएको होइन?
दुईवटा पो त फेरि
अनि मस ए हजुर साह्रो नपरेर को पर्छ त अनि?
बिहानै खाएको थिएँ 7वटा, त्यत्रो त्यत्रो हाम्रो पाएको डल्ले खुर्सानी
अँ भाउजू धेर खानु हुँदैन हौ, खोर्सानी खानु सक्यो भन्दैमा।
झन्डै।
साँच्ची पो त।
यता हिजो बेलुका टोइलेट गरेर पोलो कि पोलो भन्दैछ।
होला हिजो त म त छैन हौ।
चाक अनि तेरो खोर्सानी कति खान्छस्?
यसले के स्कुलमा के खायो नि, यहाँ त त्यस्तो पिरो थियो
खोर्सानी कति खान्छस्? खोर्सानी कति खान्छस्? त्यही भएर तेरो रिस पनि त्यस्तै भएको। राम
खोर्सानी जस्तै
रिस त।
अँ कडा।
नानी हजुरको पनि।
मेरो त छैन।
नानाको जतिको छैन मेरो भन न है बि,
अब ए मम्मीले खासमा रिस कसको कडा छ भन्नु त?
दिदी बहिनीको एउटै रहेछ, मैले अस्ति बेलुकै थाहा पाएँ।
मामाको ए नानाको जतिको छैन मेरो भन्दै
फुइ फुइ गरेर कहाँ जाँदैछ अरे?
अस्ति राति त कहाँ हिँडेको
कहाँ गएको अरे रिसमा?
रिसको बेला एउटै रहेछ रिस त।
त्यस्तो गर्नु हुँदैन है
अनि बाबाले आयो भने कुट्नुहुन्छ त अनि।
अनि किन त तँलाई चाहिँ के भएको थियो त बाबासँग बस्नु घरमा?
अनि बाबाले डराउनुहुन्छ अनि सेतो हात अब चिसो हातले मुनिबाट
के भन्नु
बाबै उस्तो त छ क्या।
त गर्छ नि।
बाबाले। अँ हो तर त्यस्तै सेतो हातले चिसो हातले अब चाहिँ तँलाई लग्यो के के भनिदिनुहुन्छ नि।
के भन्नु पऱ्यो?
यो फेरि कस्तो चाहिँ डराउँछ राति भूत भनेपछि।
मिडियालाई कम्तारो आउँछ।
त्यही
अनि अनि फुइ फुइ हुँदै जाँदै थियो अरे, अनि झन् डर लागेन? अनि झन् जङ्गलतिर जान्छु भन्दा
न अनि उता पर पर त मान्छेहरू हुन्छ।
भुइँ थाहा भइ भइ जाँदो रहेछ घुर्की देखाउँदै।
ऊ हात्ती आयो भनेको त कतिर फेरि कुदेको खै सेतोको पिङ्क कलरको कट्टु थियो, सेतो टिलिटिली जान्छ त। म त मिरियाहरूकोतिर पो रिसले हिँडेको होला भनेको त सुई सुई चन्दन दिदीको घर कट्नु खोजिसक्यो। अनि कहाँ त हिँडेको भन्छु नि। अनि कुदेको त ऊ पनि कुद्दो रहेछ, हात्ती भनेको त कस्तो छिटो कुदेर आयो, पक्रिँदो रहेछ। अनि दुईटा चुल्ठीमा पक्रेर ल्याएँ, अनि तर कुटिन कुटिन चुपचाप बस्यो।
पिट्नु नि खुब
अनि
त्यही त रिस मरिहाल्यो।
घुर्की लाउँछ यत्रुमा
भरेछ कस्तो अँगालो मारेर सुत्दो रहेछ।
डराएर होइन।
अनि डर लाग्यो त नि।
अचेल प्याउलो हुन्छ हौ, जति ठुलो भयो त्यति
अनि बाबाले त्यति बेला नै तर्साउनु भयो त अनि।
नुहाउँदैन। बेलुका पनि बिचमा सुत्नु अरे, अनि बाबा र मम्मीको दुईपट्टि हात पक्रेर पो निदाउँछ त।
अँ त अनि यता र उता खुब एक्लै सुत्छु मलाई रुम बनाइदिनु भन्ने मान्छे।
झन् पो डराएर म।
अन्त मेरो माल मलाई फर्काइदेऊ। के लिन आउनुभएको भन्नु त?
म यो पुऱ्याउन आएको बट्टा अलिक पर सर्ने रुगा मार्की
के थियो, के लानुभएको अरे?
घरको चेक गर्न आउनु हो।
सरलाई।
म त फेरि पिट्छु हजुरलाई।
अन्त यस्तै रूढी छ हौ अहिले माइजू, काइली पनि बिमारी भइरहेको छ काइली बाबु, काइली सबै अहिले भाइरस हौ।
भाउजू के को हो यो बट्टा? ला लु अब लु बस्दिनँ है छेउमा
अनि मलाई त
अब यसो नि त बहिनी फेरि अब अहिले गर्मीको अब सिजन सक्यो नि त, अब जाडो आयो क्या, यो छुटपुट हुनलाई पनि यस्तो हुन्छ क्या।
बस्दिनँ। त्यो पनि हो, सिजन चेन्ज भएर पनि हो क्या।
अहिले अप्सराले नानीलाई
यहाँ चाहिँ छ हामीसँग रुख टमाटर। यो त म काँचै यो पो खान्थेँ त म त।
रामभेडा हो रामभेडा।
कस्तो अचार
रुख होइन यसलाई त के पो भन्दो रहेछ है। अब उहिले सेम उयो देखियो त त्यो दुइटा गर्नु त बाख्राको झुम्पा जस्तो।
भाउजूलाई पनि दिँदै हुनुहुन्छ।
ला के भन्नुभएको?
ए यति भए तँलाई, मलाई त त्यस्तो मन पर्दैन।
मलाई त पुरा मनपर्छ, म त काँचै पो खान्छु त
ल खानु त नाना।
अचार।
ए अहिले पुगेर
बिरामी मान्छे फेरि
छ्याट किन काट्छु थोरै पोल्नु अनि यसलाई बसेको
पोल्नु खिच्दैन किन एक्सप्रेसन त्यस्तो गरेको? नखाने यसरी
एउटा मात्रै हो
मैले त कहिले पनि रुख टमाटर नि खाएको छुइनँ।
यस्तो हुन्छ होइन।
ए
यो हल्का अमिलो अमिलो रहेछ।
भात चाहिँ नखानु कस्तो खाली पेटमा
होइन त्यो पाकेको रातोलाई त कस्तो मिठो लाग्छ मलाई त। पाहाडतिर हुन्छ क्या यस्तो, कसको घरमा चाहिँ यस्तो रुख टमाटर होइन।
अचार खानेको त हो।
वा अनि के भयो त अन्त? यसरी खाँदा पनि अचार बनाइदिनुहोस् न,
अब अचार त अहिले त पोलेर अब त पर बैना भाजी राखेर जानुपर्ने
कस्तो मिठो हुन्छ पो त।
दिनास मन परेन हेर्दै
हेर्दाखेरि कस्तो सुलुत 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 खानुहुन्छ।
हेर हेर हेर, आम्मामा, इक्जाम दिने जाने बेलामा पनि मोबाइल यिनीहरूको मोबाइल।
आऊ बाई बाई
बाई। अब उतेले त हेर्न हेर्दा पनि हेर्दैन मलाई। ओ कान्छा बा छैन गाइस, हेर्नु हेर्नु न, डिप स्लिपमा हुनुहुन्छ, भुल्दै पनि हुन्थ्यो। यहाँ मोबाइल पनि झर्छ होला नि नारायण। हे प्रभु।
अस्ति हौ त्यो भिडन्तामा, अस्ति हौ त के पो जेन्सी कि जेन्जीको भिडन्तामा एक गोली पाएर यो अवस्था।
जेन्जी छ्याउ त्यस्तो नभन्नु हो ठुलो मम्मी।
होइन, झुट बोलेको त्यस्तो भन्नु हुँदैन बिचारा मेरो बाबा।
हो,
बिचरा मेरो बाबा।
जेन्जीको गोली खाने मामा।
ल गाइज, अहिले चाहिँ हामी ठुलो मम्मीहरूसँग भित्र जाँदैछौँ। भित्र के हुँदैछ ठुलो मम्मी?
माछा मार्दैछन्, भुरा माछा तारेर चिरिप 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 खाने हो टुवाकेसँग
माछा माछी माला उहाँकेसँग सितन बनाएर हो।
चिकन बनाएर।
हजुरले लानुभयो कि नै माछा? कतिको मनपर्छ अङ्कल माछा?
माछा टन्नै छ नि, हेर न।
होइन, कतिको मनपर्छ भनेको क्या माछा?
मलाई त मनपर्छ नि, अहिले भरे लानुपर्छ नि।
ठुलो पनि सानो
अब हेरौँ त्यहाँ।
यहाँ आइसके पछाडि अब माछा लिन को आउनुभयो भनेर पनि मैले थाहा पाइसकेँ। सुरुङ्गाको दाईहरू आउनुभएको छ, फिक्स उहाँहरू नै आउनुहुन्छ, किन भन्दाखेरि उहाँहरूले नै प्रायः सधैँ यो ठेक्का जस्तै हो क्या। यहाँभित्र चाहिँ माछा चोर्नु पाइँदैन, तर पनि चोरहरू आएर चोर्छन्। यहाँ राति यहाँ चाहिँ दाईहरूले निकाल्नुहुन्छ पैसा तिरेर, अनि आउनुहुन्छ, जाल हान्नुहुन्छ, निकाल्नुहुन्छ, लानुहुन्छ बेच्नु। उहाँहरू नै हो भनेर थाहा थियो क्या मलाई। फिक्स चाहिँ फिक्स फिक्स। तल माछा खै, उहाँ तल जाऊँ त,
भुरा माछा सकियो।
उहाँ तल ठुलो माछा अघि निकालिसक्नु भएको रहेछ यार।
तर कहाँ गयो?
माछा लिन आएको माछा
राम्ररी राख त।
सानो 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 मात्रै रहेछ त माछा। अब त अघि कत्रो ठुलो ठुलो लाँदै हुन्थ्यो, यस्तो खालको माछा पो मिठो हुन्छ त है।
यसलाई चाहिँ छिटोभन्दा छिटो हाइलाइटमा हाल्ने।
हालिहाल्यो हालिहाल्यो। आम्मामा, वाउ। म अब त्यो टिकटक बनाउँछु। दाइ लानु हुने? ए अलिकति भिडियो बनाऊँ एकछिन न, एकछिन न। वाउ
कतिवटा?
दाइ
सानो छैन, यही साइजको।
यता देखाउनु त माछा। ए ल ल ल ल, यो त पम्फ्रेट कि के होइन?
भाग्दैन, मैले ल्याएको म।
मलाई हेर्नु माछाको नामहरू थाहा भइसक्यो अलिअलि। लु पियाँ समायो भने चाहिँ चल्नु पाउँदैन। खुसी लाग्छ है माछा देख्दा। आम्मामा ल लु हाम्रो जामुन खाने अघिदेखि निकाल्नु भएको रहेछ, अघि आउनु पर्दछ लिनु, भिडियो गर्नु। पङ्कज ऊ राम्रो।
1-1.5 किलोको लगिदिए हुन्छ।
यो मरेको हो,
कुनै पनि मराएन। यहाँ छ नि त यार।
यसले केही पनि गर्दैन होला।
हालिदिनु न।
म अझै भिडियो गर्थेँ कि गाइस, लास्टै गर्मी भयो, वाइल्ड वाइल्ड वाइल्डै गर्मी भयो होइन। अब म जान्छु। कस्तो फेमिलियर स्मेल छ त हौ, फिस स्मेल। ठुलो मम्मी, म हजुरलाई एउटा काम अराम, यो मेरो दोकानमा छोडिदिनुहोस् न। म यहाँ मेरो गाइजहरूलाई यहाँ उयो देखाउनु पऱ्यो। लेपको लागि मात्रै खिचेँ कि अब यसले कस्तो ढुकिराखेको छ, अनि तपाईँहरूलाई देखाउने नाममा त अनि यो कसरी हेरिरहेको छ। भुइँ बेहोस हुन्छु म त। यसले त भेट्यो भने त एक गाँसमा लुसेर आन्द्रा भुँडी चिथारेर निकालेर खाइदिन्छ। धेरै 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 एकदम फटा हुने मान्छेहरू, केटाकेटीहरू घरमा बेसी पढेन, ज्ञानी भएन भने चाहिँ म यो बाघ पठाइदिन्छु नि, बाघ होइन यो पठाइदिन्छु नि, फेरि ज्ञानी भएर बस्ने त्यहाँ, बुझ्यो? बुझ्यो कि बुझेन? टोक्नु आउँछ नि फेरि। उफ खै।
यहाँ माछा हाम्रो बाबाले पनि ल्याउनु भएछ, एउटा फलेछ, त्यो पनि अब कहिले झर्ने हो कुन्नी। आम्मामा कत्रो ल्याउनु भएछ बाबा। सानी यहाँ भिडियो गरिदिनु त मेरो। खै खै यहाँ हेर्नु न, यहाँ हेर्नु न कत्रो माछा। तर माछा हो माछा, हाम्रो घरमा माछा कति खान्छन् क्या मलाई त। तर साँच्ची भनेको वाक्क म होइन दिदी, म जिस्केको होइन कि म आजकल मनै भन्दा त्यो सानो खालको झिँगे बुयो माछाहरू त्यो छुट्टै हो होइन, फ्राई गरेकोहरू। योहरू त कहिले कहिले खाएँ भने एक दुई पिस, एक पिस दुई पिस नि सानी, म माछा खाँदिनँ है।
यस नाना।
I'm not माछा लभर। ओइ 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 ओइ
ला
कत्रो चिच्याएको
गु पनि लागिसकेछ उता।
ओइ
गु हो कि माटो? माटो। कुखुराहरू पनि कस्तो तर्छ।
अन्त चाहिँ कत्रो चिच्याएको त। अहिलेसम्म चाहिँ म एडिट गरेँ ओरे। ल गाइज, अहिलेसम्म चाहिँ म चाहिँ एडिट गरेँ ओरे, मेरो काम सकेँ। अनि अब म केटाकेटीहरू लिएर चिल्लर ग्याङहरूसँग कहाँ जान आँटेको? पूजामा। कहाँ जान आँटेको रे? यहाँ केटाकेटीहरू को को छ म देखाउँछु है। मिरिया जलवा देखाइदे, जलवा। आमामामामामा आमामामामा कान्छा देखाइदे। हो यस्तो पो जलवा देखाउनु पर्छ त।
किन नै?
हो ओ ल कान्छाको पनि फोल्डिङ, कान्छाको पनि फोल्डिङ, लु यसरी फोल्ड, कान्छाको पनि फोल्डिङ खै। वो मिरियाको आमामा लु लु तिमीहरूको छैन खै सानी चाहिँ? ए हो आमामामा लु चिल्लर ग्याङ, लु छिटो छिटो हिँड्नु, छिटो छिटो। ओ एकछिन मलाई पर्ख, मलाई डर लाग्छ। ल ल ल हिँड हिँड हिँड। आया हामी चाहिँ पूजामा गएको है गाइज।
खैरीको बोयफ्रेन्ड धेरै हुँदैछ के?
ओइ नगर नगर नकुट त्यसलाई। किन छुच्ची भएको
छैन नाना, अघि झन्डै टोकेर मारेन।
यसलाई?
यस्तो ए गर्दै गर्छ जिब्रो खैरीलाई।
ए हो अब चिल्लर पार्टी लिएर चाहिँ लु
ओइ मिताङ दादा टोक्छ नि। ठुलो भइसक्यो नि।
हिँड्न हजुर।
नाना अहिले लुनाको मुख नाक देखेर होला यो कति चुच्चो न चुच्चो जस्तो देखिन्छ।
अँ त्यस्तो त हो नि। हिँड। किन फाइट परेको? लौ लौ लौ
यिनीहरू कुकुर बिरालोको काम। फेरि अर्को चुम्क्यो त। नरेश दादाले हानेर नि दुईटा दाँतै हलाइदिनु भएको छ मिताङ्सको।
ल हो। अनि ठुलो मान्छेहरूसँग चल्ने हो त नि। चल्छु म त हजुर। मेरो भाउजू यहाँ धोक्राइसक्नु भयो बिरामी भएर।
अझै रिस उठाउनु त।
नजानु हुने पूजामा?
जान्न हौ बहिनी, झन् मर्सी
ए दादा जानु। ए अँ है, आँखाहरू झन् सुन्ने है भाउजू बिहानको भन्दा।
म फेरि ज्वरो आउने भयो बहिनी मलाई।
अँ यो केयर गर्नु होइन होइन।
गगन ददन
बहिया मे केसे केसैया ला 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 ला। सानी त आउनु भएन त, अरू केटाकेटी मात्रै आयो त मलाई लिन।
हाम्रो अनि यति पर गएको थियो मान्छारी बापूले घाँस उता जानु भन्नुभएको
यो घाँस पुऱ्याइदिनु पर्ने भाबीको घरमा। लु हिँड न छिटो।
भापीको लागि। भापीको लागि बग्दिकी अरे यतिको चाहिँ हुनुपर्छ है नन्द।
अँ हौ यति हो। आ वा नपोखाइ, यत्तिको चाहिँ हुनुपर्छ है नन्द अरे। कस्तो अरे?
यतिको यतिको होइन त्यतिको चाहिँ भन्नु न के मारिसकेको खप्पर जाल।
यत्तिको चाहिँ हुनु पर्यो है बता। घुर्राहरूको अब हल्ला गर्दै हेर्नु। सकेन?
अब छोरी आए गाइसहरू, छोरीहरू।
सक्यो? म ल छोरी आएँ, यत्तिको छोरी चाहिँ हुनु पर्यो है गाइस।
अब तपाईँ आफ्नै मम्मीको त के गरिदिनु न आफू, अब अरूले नै गरिदिनु पर्यो आधी आधी भयो भने।
हो अनि र त लु लु फेरि अर्को नन्दको टर्न। यत्तिको चाहिँ हुनु पर्यो है।
कान्छी
छिटो हिँड छिटो।
कान्छी नन्द
ए कतिजना? 1 2 3 4 5 6 7 8 9 जना जाँदै रहेछ।
नहलो नि नाना, हामी त
ल अब त पुग्नु पनि आँट्यो त।
फेरि छोरीको
छोरीको टर्न होइन, अँ छोरीको टर्न।
आफ्नै छोरीले चाहिँ बोक्नु न रहेछ।
अब आफ्नै छोरी त अब अरू बेला बोक्दा बोक्दा होला। अनि हामी पूजामा आएको चाहिँ यहाँ घरमा हो, माइली आन्टीहरूकोमा।
ल नाच्दैछ त तिनीहरू त, लाप्पा खेल्दैछ, लाप्पा खेल्दैछ नि।
नाचेको होइन त तिनीहरू त जुधेको पो त।
हाम्रो गाउँघरै गाइस हेर्नु अहिले त, तर यो हुन्छ नि हरियाली, यो धानको उयसले गर्दाखेरि कति हरियाली कति राम्रो देखेको छ हौ। माथि अब ड्रोन पनि उडाउनु पर्ने कहिलेतिर कहिलेतिर हिँड हिँड हिँड।
नाना मिताङ छ नि हरियो सागको पातको म उडाइदिन्छु।
छोरीको टर्न आयो, ल जाउँ, ल जाउँ उता उता ऊ पर हिँड।
आफ्नै छोरी
पूजा त सकेछ अघि।
होइन।
किन किन मलाई पूजा पनि सम्पन्न हो गया पूजा।
होइन यो खोइ चन्दनको यो खोइ
हेलो, आरती सकेपछि अरे
पछि तपाईँलाई आरती ठ्याक्कै सक्यो।
हो। म त फेरि उता काम गर्दै थिएँ नि त, यिनीहरू पनि अघि भर्खर त आयो। अनि कता ल ल ल चेयर लिएको हेर।
बस्नु न ल।
अनि मान्छे चाहिँ कहाँबाट हिँड्नु त, बाटो त तिमीहरूले त ब्लक गरिदेऊ त। उनीहरू पो सबसे ठुलो मान्छे जस्तो बाटो ब्लक गरिदेऊ, त्यहाँबाट नबस्छ त्यता ब्लक भयो बाटो।
कृति आइदिन।
त्यही पर पर बस्दा नि हुन्छ हौ, उता उता साइडतिर। औ यहाँ हिँड्ने बाटो त राखिदिनु पर्यो नि त। सबैभन्दा ठुलोको पो आयो त, खै त तिमीहरूको चाहिँ? हँ कान्छा फेरि
हामीले हुन्छ।
हजुर ठुलो भएर हजुरको फर्स्टमा
कस्तो अरे? होइन हौ, यसलाई जिस्काएको हौ। म चाहिँ भोक लागिसक्यो भन्छ नानी, प्रसाद खाँदा नि त्यस्तो भन्छ, खुट्टा राख्ने मुनि मुनि उसलाई पर्दो रहेछ सबै।
हुँदैछ हौ, धेरै मान्छे भएर कुट्न पाउनु हुँदैन भनेर।
अँ है, यसले पुरा जाल रच्दैछ। यसले मलाई घर ए धेरै मान्छे हुनुहुन्छ, मैले खुट्टा नि खानु पर्दैन भनेर नि।
अनि घर गएपछि मजा आउँछ कि। हो सही भनिरहेको मान्छ तर टुक्कुली उडाइदिन्छु।
यिनीहरू अघि खुसु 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 खुसु। गाइज म तिमीहरूको पोल खोलिदिउँ, तिमीहरू कसरी खुसु खुसु गर्दै थियौ? गाइज के अरे खिर छ हो अरे होइन एउटाले, अनि अँ अँ खिर छ खिर छ भन्दै थियो यिनीहरू दुईजना, हो किन भन्छ मैले सुनेको तिमीहरू।
होइन त्यस्तो होइन, म भनिदिउँ के भएर हौ, खिर पनि रहेछ म त खान्न भने म त खान्छु रोटी रहेछ नि भनेर भन्दै थियौँ।
ए के लु बहिनीले ल्याइदियो खिर खाने। अनि अर्को नखाने को को, कतिजना हो खिर नखाने? दुईजना नखाने अरे खिर।
ऊ पनि नखाने?
खिर नखाने तिनजना नखाने अरे,
अनि अर्को
चारजना अरे। यो पनि खाँदैन अरे, यो केटाकेटीले नाश गर्छ क्या, त्यही भएर।
म खान्छु है।
1 2 3 4 होइन, 2 3 4 1 2 3 4।
दुईजना तिमीहरूले खाँदैन होइन? यहाँ उयो हुन्छ है, मिक्स म्याक्स हुन्छ है। कान्छा खिर चाहिँ मन पर्दैन
यहाँ पिक्चर हेर्नु कति खान्छ नि।
को चाहिँ? ए अँ खै त प्रसाद गम गम खानु पर्दैन।
पानी।
ए बिचरा अघि नै
ए
ले सक्दैन
खोइ तिम्रो
कहाँ पर्दैन थप्नु प्रसाद पनि, के को थपी थपी?
उसको कसलाई कसलाई के थप्ने माग न।
पानी को खानेहरू? के थप्ने, को खाने?
ए म ल्याइदिन्छु खिर तपाईँलाई गुनेलाई
सानी मलाई त भयो।
भने म पनि खिर
अब के गर्नु, आफूलाई त लाज लाग्छ गाइस, केटाकेटीलाई त अप्ठ्यारो लाग्दैन। अब चुप लागेर बस्यो, ए केटाकेटी हो भन्यो बस्यो।
पानी ए भिडियो पो कति हुन्छ?
अँ तिमीहरू भ्लगमै हो सब, तिमीहरू भ्लगमै हो सबै।
ए आएछ त पानी।
हजुर यो को को खाने हो? खाऊ खाऊ खाऊ।
पानी
हेर्नु न हौ, कोही के भन्छन् कोही के भन्छन्। अब नखाना है घरमा
नखाना
होइन,
खाना म त खान्छु घरमा हजुरकोमा।
पुग्यो नि। अझै खाने खिर भँदै नि।
यस
हाम्रो माइली भाउजूको छोरी कतिले सोध्नुहुन्छ, माइली भाउजूको छोरी छोरा योभन्दा ठुलो छ।
हेलो गाइजहरू, म अस्तिसम्म चाहिँ हराएको थिएँ, अब चाहिँ आएँ।
अन्त यस्तो बाँकी छ।
नमस्ते।
नमस्ते सेवा होइन, कहाँ हराएको थियो अस्तिसम्म चाहिँ?
अघि त नमस्ते भन्नु भएन, अघि त हेलो भन्नु।
अस्तिमा
ओ अन्त भाउजूले ल्याइदिनु भयो खिर।
पढ्दैन।
कसलाई कसलाई
लु खाऊ, धेरै धेरै पनि नहालिदिने भाउजू, अहिले फेरि यिनीहरूको पेट दुख्छ गुलियो। लु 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 खिर खाऊ खाऊ, एनीबडी एनीबडी।
खिर खाऊ खिर खिर कति
लु भयो भयो भयो,
दिम
यिनीहरूले त नखाएको खा।
मित्याङले खाँदैन।
अह
ए पानी।
नाना सब्जी भनेको छ, नाना खिर भनेको छ, नाना पानी भनेको छ। लु सब्जी नाश उयो नगरिकन
मद्दत गर्नुहुन्छ तिम्रो लागि, मम्मी बाबाले गर्नु हुँदैन।
सबैले गरिदिनुहुन्छ, सबैले गर्नुहुन्छ नि होइन सानी?
उसले त्यस्तो भनेको थिइनँ होइन रोशनी? त्यही त।
यस नाना।
हजुर नाना भन्नु न हौ, म त यस नाना सुन्दा सुन्दा अब त वाक्क भइसक्यो हौ सानी।
ओके नाना।
ऊ ओके नाना भन्छ, यस नाना भन्छ,
यस नाना नो यस नाना नो नाना
अँ यस नाना भन्यो, नो नाना भन्यो, ओके नाना भन्यो।
अस्ति के आउँछ यस नाना र नो नानाले मेरो त कान खाइसक्यो।
अनि हो त, अनि कान त खाइसक्यो त, सानोमा सिकाएको भने
एउटाबाट यस नाना, एउटाबाट नो।
अब हजुर नाना भन्ने लुगा झरिसक्यो पर, हड्डी छैन नि।
ओके नाना।
ऊ
अहिले फेरि नाना हजुर नाना।
जानी जानी भन्छेस्,
नो नाना।
जानी जानी भनेको होइन?
नो नाना।
पिटुम
नो नाना।
अगाएको छैन
नो नाना।
हेर त, होइन इसिका झ्याउ लागिसक्यो नि होइन?
अब छैन मान।
छ
ह्याप्पील्यान्ड
को ए अँ तिमीहरू सबैलाई लगेर गएको है।
स्विमिङमा मलाई रोजले कस्तो ठेल्दै कि
त्यही हो, अब जिन्दगीभरि याद गर्नु तिमीहरूलाई म कहीँ पनि लादिनँ त्यसरी। यत्रो यत्रो सानो साह्रो परेको सम्हाल्नुको लागि सबैजनालाई।
हामीलाई त लग्नु पनि भएको
कृतिलाई लगेको थिएँ, मिरियालाई लगेको थिएँ, मारिछालाई लगेको थिएँ, सानीलाई लगेको थिएँ, गुराँसलाई लगेको थिएँ, कान्छालाई लगेको थिएँ।
रोजलिन अनि किन
थिएन?
केटी पार्टी मात्र जाने?
थिएँ नि, लगेको थिएँ त नि कान्छा, होइन लगेको थिएँ है।
लग्नु भएको थियो त।
है है ऊ सबैजनाले अँ भन्दैछ। हो लगेको।
अनि मिताक्ष त्यतिखेर हराएको पनि थियो म्याजिक गरेर।
हामीले मोमो पिज्जा खाएको। अँ हराएको पनि थियो त कान्छा। हामीले ह्याप्पील्यान्ड लगेको होइन?
अनि मिताक्ष पिज्जाहरू खाएको।
हो सर, होइन होइन, खा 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 खा, ल ल लगेको थिएन, लगेको थिएन। केटी पार्टीलाई मात्रै लगेर भुनभुनिँदै बसेको रिसाएर नि कान्छा। हो हो भन्न यो कुरा चाहिँ।
अस्ति त उता खै कता पो गयो,
रोजलिन रोजलिन अचारको मुला दे न।
कता
खै अस्ति कता पो गएको थियो।
अचारको मुला अरे, मुलाको अचार भन्न।
अचारको मुला हो।
ऊ यहाँ, ऊ यहाँ छ त मेरोमा।
मेरो त पनि धेरै नै छ।
नाच नपारी खाऊ। अनि तैँले त खानु सके पो हुन्छ त अनि, हो कि नै भन्न?
म त
हो त्यसरी गरेर खाने हो।
ए
अनि र त
पुरी यसरी हान्छ, यस्तो गरेर यसरी तानेर खान्छ।
अमन भयो।
अमन भयो
अचारमा के रहेछ?
यो आजको भात चाहिँ नखाने गाइसहरू।
के थाहा बाबा, भरे फेरि खाना पनि खान्छौ कि?
म त खान्छु।
म त खान्छु।
बोराना
के थाहा त
म त खान्न। म खान्छु।
मैले त दुई
सानीलाई त म भन्दै भन्दिनँ नि, मामुले भन्नुभयो भने हामी नखाने भन्नुपर्छ र सानी, नखाने होस् नखाने हामी भन्नु।
नाना नाना मछली हो।
मछली म ला अरे खान्छस् मछली?
ल
हामी त माम पनि खायो।
हाम्रो मामा नि बाबाले ल्याउनु भएको थियो अघि बिहान।
हेर त, अनि यत्रो खिर खाएर त माछा खानु हुँदैन त।
ए
नाना
ल खाइदे सब खा।
म त रस हाल्छु अनि
म त हिजो अघि बिहान मेरो बाबाले
लाखा
मैले पनि ल्याउन मिरिया।
कति मिठो थियो नि।
अनि नि मैले नि त्यो माछालाई के माममा हाल्छु अनि मुसु मिलाउ पनि हुन्छ।
होइन, फर्स्टमा माम खाने हो अनि
मछलीवालाले माछा खाने। खै हेरौँ त दाँत।
फोटी भएछ फेरि अघि
अघि कि रेनको मम्मीले के गर्नु पट्टे फुस्क्यो अनि आएको यो
ए हो, अनि थानामाथि हाल्यो कि हालेन दाँत?
हालिदिनु भयो बाबा।
हालिदिनुपर्छ त।
अनि नि
यसो भन्नुपर्छ।
चयकङ खाटु कुतिया अकङ बाटु भन्नुपर्छ। हामी त राई भाषाबाट भन्थ्यौँ नि त, चयकङ खाटु कुतिया अकङ बाटु भनेर। भनेपछि मुसाको दाँत लैजा कुकुरको दाँत दे भनेको क्या, बुझ्यौ?
कुकुरको दाँत
कस्तो डर हुन्छ। अनि के भनेको?
फोहोर हुँदैन, कुकुरले कहिले ब्रस गर्दैन।
ए ठुलो मम्मी पनि आउनुभयो। हेलो हेलो, सब बुढापाटीहरू
अरे के गर्दैछौ? नमस्ते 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 नमस्ते। लु भाग्य मानी हुनु।
हो, स्याबास,
सबै मेरो छोराछोरी त सबै भेला भएछन् हौ।
कस्तो मस्त खाइरहेको छ यहाँ बस।
अन्त नि मिताङ
नमस्ते गर्नु पर्दैन?
मिताङ हजुर के गर्दै हुनुहुन्छ?
लौ
मिताङ हजुरले
के हो मन्त्र भन्दा?
कुतिया खाङ
के अरे?
चया खङ्का
चया खाङ्गा टिटुया खाङ
चयकङ खाटु कुतिया अकङ बाटु।
चया खाङ्गा उ कुतिया खाङ्गा टु
के
चया खङ्गा कुतिया खङ्गा।
होइन,
ला ना कुतिया भन्नु हुँदैन।
कुतिया त अनि कुतिवा, कुतिवा
त्यही त कुकुरलाई भन्दैन कुतिया।
तिमी भन त झन्
कुकुरलाई कुतिवा भन्छ क्या राई भाषामा।
ए नाना चया खाङ खातु कुतिया हात
राईमा चाहिँ
चयकङ खाटु कुतिया अकङ बाटु।
नाना म मिठाई कुकुर भन्दिनँ।
हजुर किन?
डाइरेक्टली मिराङ्सलाई इन्डाइरेक्टली भन्छ।
Directly, not directly.
directly, Indirectly.
अब तर म चाहिँ रोडलिङले नि फेरि भन त रोडलिङ।
कुकुरिया
सानी कस्तो रे?
चायखाङ खाट्टु कुकुर खाट्टु।
भएन भएन भएन।
कुतिया काम।
सयकङ खाटु कुती अकङ बाट।
मिताङ चाहिँ रोटी रोटी भनेर मर्न आँटिसक्यो नाना।
रोटी।
चाय खाङ्गा तु कुतिया खाङ्गा तु।
के भयो रे?
रोटी।
उयो पुरी खाऊ।
भरे बनाइदिनु। आम्मा यिनीहरू त
पुरी खाऊ, जेरी खाऊ, जेरी खाऊ।
आदि।
यस्तै पारा भन्छ।
अझ कतिवटा रोटी रे?
10वटा भयो भने पनि म खाइदिन्छु। म पनि जति दियो त्यति खाइदिन्छु। पुरी त दामी देख।
आम्मा त्यस्तो अझै थपेका हेर यिनीहरू थपेका।
ओइ ओइ ओइ
गोन्की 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 गोन खाइदिन्छु।
ओइ रोजलिन, ओ रोजलिन मान्छे
खाने सब्जी पनि
मेरो पछि
चायखाङ खाट्टु कुकुरा खाट्टु।
आम्मो
आरुसिका नि
बिचरा यहाँ बिजी हुनु भएर बिजी हुनुभयो है।
बिजु छु एकदम।
भ्याइ नभ्याइ होइन, त्यस्तै हो घरमा केही हुँदाखेरि।
आज त भ्याइदेखि भ्याइनु भयो, बिहानदेखिको कार्य भएपछि यस्तै हो बाबा, दुःख मान्नु हुँदैन।
ल ल ल यस्तै हो, हुँदैन केही हुँदैन, आफ्नै हो। सानीलाई पुग्यो? अब पनि पुगेन भन्यो भने त भदैनीलाई पुग्यो? इसिकालाई सबसे धेरै आज मस्त खाने मान्छे त यहाँ पो त, यहाँ म त मरिगएँ हौ।
हात कामिरहेछ।
यस्तो पुरी 6-7 वटा खाइसक्यो
लाला
कसले?
मिताङ्सले।
मिता त्यस्तो मनपर्छ?
होइन खानु त खाओस् कि, तर छक्कै परेको क्या यसले खाएको देखेर।
मन पर्यो होला नि त।
अँ खा खा केही हुँदैन, कान्छा स्ट्रङ हुने हो नि। म त छक्क परेको मात्र हो क्या
लाला भोलि हाम्रो घरमा पूजा। लाला
पूजाले गर्दा है बिचरा। अब त भोक नि टरिसक्यो होला, त्यो केही नखानु मन लाग्ने हुन्छ नि, हो त्यस्तै भइसक्यो होला। खानु कान्छा खानु म।
लाला लाला भोलि हाम्रो घरमा पूजा।
हजुर भोलि पूजा, भोलि इसिकाकोमा खान आउनु। के के हुन्छ पूजामा? अगायो मारिसा?
इसिकाकोमा चाहिँ खान्छु है म।
अँ अगायो अगायो होइन। कृतिलाई भयो होइन? ल तिमीहरू नै त हो, केटाकेटी नै हो। भयो आरुषीलाई पुग्यो?
यो गाउँको नाना हामी चिल्लो पार्टी।
इसिकाकोमा चाहिँ खान्छु है म।
के खाने? यहाँ पनि त खायो नि मजाले।
अब जे हुन्छ त्यही।
ए कसम खुसी लाग्यो यार, तिमीहरूलाई एक दिन पुरी बनाइदिनु पर्यो।
लाला केही पनि नखाने भन्दै पुरी यतै खाएँ।
पुरी
सुरुमा अप्ठ्यारो माथिले दिनु, म खाएको पनि दिनँ अनि मिठो भयो त्यहाँदेखि।
होस् न त नि, खाने नि होइन नि पुरी।
ना
ओए ओए मितान, फेरि कति खाने रे?
हेर्नु न ऊ रोजीलाई रोटी
सबै
सबै पुरी? 8वटा कि 9वटा?
दाँत चाहिँ कालो भएको छ माको दाँत।
कतिवटा भयो? 8वटा भयो अहिले, 8वटा भयो है।
नाना पानी, नाना म पानी मागेर
अँ ल पेट दुख्छ होला हौ कान्छा।
जाउँ न बुढा।
राति भात नखाने घरमा गएर?
रोजलिङ र मिताङ कस्तो ट्विन्स जस्तै देखिन्छन् नि अलिअलि।
माया गर्छ नि त उसको भाइलाई, कम त माया गर्छ त्यसले। लु आमा म ओसार्ने, ऊ पुरी ओसार्ने।
मिलाले त बहुत माया। आम्मा पेट दुख्छ है मिताङ सरले यति धेरै चिप्लो खायो भने।
वाल खायो यार, म छक्क परिरहेको छु भगवान्।
अब 9वटा
अँ चिल्लोले पेट पो उयो हुन्छ त कहिले त। 9वटा भयो होइन, अघि 8वटा भएको थियो त नि। ए
भयो नि त।
मरे मरे न्याक्क भयो होला। ल भयो है, पुगेन?
ला
अझै खाने? अझै खाने कि नखाने भनेको?
लो
लाज हुन्छ।
लाज हुन्छ तर जे होस् लाज भएन भने चाहिँ खाने चाहिँ खाने।
हामी अलि दामी।
खान त खा।
अहिले हाम्रो घरमा नाना खाइदिन्छ।
खाइसकिस्?
हामी अलि चाहिँ पुरी दामी।
म त बेहोस। अब त भयो होला।
अझै खाने, अझै खान्छु नि।
ला
कति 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 अझै?
अब मम्मीको खाने। ल अब मम्मीको पनि खान्छ अरे।
ला म त लाज लाग्यो है कान्छा।
भाइ यता हेर त, यो कान्छै हो नाना। म त राक्षस जस्तो
अन्त त्यही त भने
म त हरा जस्तै देख्छु।
इसिका ऊ फेरि खान्छु भन्दैछ। अब त लाजै लाग्यो होला इसिकालाई पनि जाँदा जाँदा ऊ।
फेरि खाने ल अब लिएर
अँ होस्, ऊ आफै लिएर आऊ भने। लु ला गयो है आफै लिनु भगवान्।
नजाऊ, ल म लिएर आइदिन्छु।
नाना लु म त छक्कै परिसकेँ।
6वटा पुरी खाइसक्यो कि म छक्कै परिरहेको छु।
अब नाना इसकाले दुईटा ल्याउनु भन्दैछ।
किन भन्दा यसको एपिटाइट मलाई थाहा छ नि त। अब चाहिँ भयो भन्ने होला। लु अब चाहिँ भयो। लु
अब लास्ट 3वटा भइसक्यो है गाइसहरू।
लु they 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 न खाओस्।
10
10।
बिरामी भयो भने 10वटा। ओ my God,
आदि। नाना अब मिडियाले टोइलेटमा टर्च बालेर मिनाको गुसुङ्दै पर्खिनुपर्छ अनि चाक पनि धोइदिनुपर्छ।
छि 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 होइन होला है। लु अब चाहिँ हिँड, मलाई त लाज लाग्यो हौ। लु खाँदै हिँड, खाँदै हिँड। इसिकाले के अरे इसिका मितान्सलाई
मारिहाल्यो नि त गाइसहरू एकपल्ट।
खाएको ओइ सबै मामुहरूलाई सुनाउनु पर्छ है, नजाने भदैनी।
हामी किन भनेको?
बाई। होइन भदैनी पो त, भदैनी त यहीँ बस्ने होइन।
हामी किन भनेको? हामी छिटो छिटो जानुपर्छ हेर्नु आकाश। हामी पागल हो।
ल ल ल
हामी पागल हो।
बाई बाई गाइसहरू, म
बाई,
हामी पागल हो।
लागेको अर्को एपिसोडमा आउँछु।
ओके बाई भदैनी। ल लु हिँड हिँड हिँड।
हामी पनि अब घर साइड जानु, मालपानी साइड जाउँ कृति भन्दै यता पो जान्छ, यता जाँदैछ अरे।
ओइ कान्छा हेलावा, हेलावा, ओइ तिमीहरूलाई हेलावा भनेको के हो थाहा छ? के हो हेलावा भनेको?
बहुत
म आज सिकाउँछु राई भाषामा के हो थाहा छ?
हेला घिचुवा घिचुवा
हेला लुवाया होइन, घिच्चो होइन, हेलावा भनेको बाँदर भनेको।
के अरे नाना, के अरे नाना?
हेलावा, हेलावा।
हजुर हेलावा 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 होइन हेलावी हेलावी हेला नाना हेलावा हेलावाले मलाई हानो लात्तीले।
ए त्यस्तो हेलावी भन्ने हुँदैन, हेलावा नै हो। ओ हेलावा,
मलाई पनि हेलावाले हानो।
नगर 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 बेसी नच। ल ल ल ल ल। ओइ उता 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 लड्छ, उता लड्छ, उता लड्छ। लु हिँड, सर्पहरूले उयो हुन्छ, उठ, सर्प आउँछ। अब नगर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, ब्याकग्राउन्ड म्युजिक पनि।
कस्तै रहेछ हो, टाउको दुखेको रहेछ त।
भोलि आउँछ
पढ्नु भन्दा चाहिँ टाउको दुख्दो रहेछ।
ट्युसनमा गएको धेरै टाउको दुखेर मेरो मर्ने बेला भइसक्यो।
ल ल ल ओके, ल ल ल।
भोलि आउनु ल पूजामा।
यहाँ हेर्नु न गाइस, कुन चाहिँ भुँडीमा अट्दैछ नि, कुन चाहिँ भुँडीमा, कुन भुँडीमा हौ,
छैन तेल त सकिरहेको एउटा पोका छ,
मुटुमा
एउटा पोका छ, भोलि चाहिन्छ भने चटपटे
कुन भुँडीमा हौ?
म त मोटाइसक्यो।
मोटाएकै राम्रो, पुरीले न्याक्क भएको छैन
अनि यहाँ नानी आलु छ। अब भोलि पर्सि मात्रै गाडी आउँछ।
मुटुमा अड्किरहेको छ।
हो, ऊ त्यो उयसले न्याक्क भएको छैन,
पढ्नै चाहिन्छ नि भोलि।
भित्र हाल्नु भएको छ, बाहिर निकाल। सास फेर्नु, सास फेर्नु न, सास फेर्नु सानी, ऊ सास फेरेर सास फेर्नु गएको भए। बाबा हौ बाहिर निकाल्नु न भुँडी, सास भुँडी बिसाउनु भएको हेर्नु न बाबा छोरीले। आम्मा आम्मा, सेम प्रेग्नेन्ट होइन र, सेम। जा खैनी लिएर आइज, अनि त्यो चुना पनि लिएर आइज, बाहिर निकाल न, ऊ निकाल त बाहिर सानी, निकाल न, केही हुँदैन, जस्तो त जस्तै नि, के त खायो भात मोटायो सक्यो त, ओबेसिटी भयो साँच्ची सानी भनेको। What is obesity you know?
Obesity भनेको धेर मोटाउने बोसो लाग्ने,
Binge eating, binge eating कति त आम्मा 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 आम्मा। उफ, के गर्नु, म त कन्ट्रोल गराउनु खोज्छु, मम्मीले त अब माया लागिहाल्छ,
अनि त्यही भएर लुकाइ लुकाइ दिनुहुन्छ।
अनि मबाट होइन, ऊ पोल त खुल्यो नि। सुन्नुभयो मम्मी के भन्यो सानीले थाहा छ? मैले कन्ट्रोल गराउँदा हजुर लुकाइ लुकाइ दिनुहुन्छ अरे होइन, माया लाग्छ छोरीको भन्नु न अघि जस्तै होइन? हो हो,
अब खानु खोज्छ कसरी चाहिँ नदिनु हौ उहाँ।
मैले नदिनु भनेको होइन, बरु फ्रुट्सहरू जे पनि खाओस् ओरोस्, यो सबै जङ्कहरू बेसी नखाओस् भनेको नि, माया गरिहाल्नुहुन्छ।
जाउँ त के खान्छ त्यो चटपटै त।
सब थोक जङ्क हो, मोमोहरू कस्तो खान्छ, मैदाको, अस्ति केकहरू कस्तो किनिदिनु हुँदैछ, सबै हो। गाइज म चाहिँ डिनर गरिनँ, बिहान पनि आज 5:30मा आँखा बिउज्यो, अनि हिजो पनि त्यस्तै। त्यो भनेको चाहिँ एकदम गुड हो। मलाई दिउँसो पनि निन्द्रा लागेको थियो, तर जबरजस्ती नसुतेको क्या। अस्ति 3 दिन 4 दिन दिउँसो सुतेर मलाई यस्तो रिग्रेट भएको कि होइन, अरू कुरामा रिग्रेट हुँदैन, त्यो किन सुतेँ भन्ने रिग्रेट भएको क्या। अनि अहिले आजकल चाहिँ एकदमै त्यो बिहान छिटो उठ्ने, दिउँसो नसुत्ने, बरु पल्टिने कामहरू गर्ने तर नसुत्ने क्या। अनि अर्को कुरा मलाई हिजो डक्टरले के भन्नुभएको छ थाहा छ? खै भनौँ कि नभनौँ, म भोलि भन्छु यार। मलाई त त्यो कुरामा चाहिँ अलिकति टेन्सन पनि भइराखेको छ, अनि त्यही भएर यसरी पनि बोल्दैछु। अरू त केही छैन टेन्सन हुन्छ नि, त्यो मनको पीडा सिडा त्यस्तो केही नै, तर टेन्सन चाहिँ छ। यो मेरो खोपडीमा कितना टेन्सन है आपको मालुम है भनेको चाहिँ त्यस्तै भइरहेको छ। म भोलि भन्छु त्यो कुरा चाहिँ। अनि अब म चाहिँ भिडियो एन्ड गरेर सुत्छु। अनि आजको भिडियो के कस्तो लाग्यो हेरिहाल्नुभयो होइन।
अनि कमेन्टमा लेखिदिनु होला। सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जय होला होला। बाई। म किन यसरी बोलेको भोलि भन्छु ल।